ओलीजी जस्तोलाई टाउकामा बोकेर आफ्नै भवन अगाडि कुटाइ खाएर रगत बगेपछि, आफ्नो श्रीमतीको रगत बगेपछि उहाँको त अलिकति बुद्धि फिर्यो होला भन्ने मलाई लागेकै हो। मलाई के लागेको थियो भने शेरबहादुर देउवाजी हाम्रै सुदूरपश्चिम प्रदेशको नेता, डडेलधुराको, उहाँ 5 वर्ष प्रधानमन्त्री हुनुभयो। हुनु त उहाँ बुढेसकालमा एकचोटि 5 पटक उहाँ प्रधानमन्त्री हुनुभयो। हुनु त एकचोटि लुम्बिनीमा भारतका प्रधानमन्त्री आउनु भएको थियो, हाम्रो देशका प्रधानमन्त्री छेउमा बसेर एकछिन ध्यान गरेको, मोदीजीले 5-7 मिनट कति ध्यान गरेको मैले टेलिभिजनमा हेरेको। अनि मोदीजी त उठ्नुभएछ, हाम्रो प्रधानमन्त्री त निदाइराखे। अनि मोदीजीले यसो कोट्याएर उठाएको त यहाँदेखि तलसम्म र्याल चुहाएर खतम। म त हेर्नुहोस्, हामी नेपालीको कति बेइज्जत भयो हेर्नुहोस् त। अब त्यस्तो प्रधानमन्त्री हुनुहुन्थ्यो हुनु त उहाँ, तर जब उहाँको बुढानीलकण्ठको त्यो भव्य महलको अगाडि उहाँ र उहाँको श्रीमतीले कुटाइ खानुभयो, उहाँको जिउबाट रगत बग्यो, मलाई धेरै दुःख लाग्यो। त्यत्रो 82 वर्षको बुढोलाई किन कुटेको होला? मैले त त्यसको विरोध पनि गरेँ, चित्त पनि दुख्यो। अनि मलाई के लागेको थियो भने अब त शेरबहादुरजीको अलिकति बुद्धि खुल्ला नि, ओलीजी जस्तोलाई टाउकामा बोकेर आफ्नै भवन अगाडि कुटाइ खाएर रगत बगेपछि, आफ्नो श्रीमतीको रगत बगेपछि उहाँको त अलिकति बुद्धि फिर्यो होला भन्ने मलाई लागेकै हो। तर 20-25 दिन अगाडि र हिजो मात्रै फेरि 20-25 दिन अगाडि ओली दम्पतिसँग गोप्य वार्ता, हिजो दुईजनाको गोप्य वार्ता होइन, के गोप्य वार्ता गर्यो भने त पहिलेको सत्ताको खेलमा प्रधानमन्त्री बाणीचुडी खाने, अदालतका न्यायाधीशहरू बाणीचुडी खाने, राजदूतहरूको पद बाणीचुडी खाने, आयोग भूमि सुधार आयोगमा आफ्ना कार्यकर्ता बाणीचुडी नियुक्ति गर्ने, यस्तो सत्ताको घृणित खेल जसलाई हेरेर युवाहरू आक्रोशित भए, जनतामा असन्तुष्टि छायो, त्यही खेल खेल्नलाई पो अस्ति गोप्य वार्ता गरेको रहेछ। अब शेरबहादुर देउवाजीले त कुटाइ खाँदा र रगत बग्दाखेरि पनि बुद्धि फिरेको रहेनछ। त्यसै कारणले गर्दा हामी सुदूरपश्चिमका यो अहिले 9 जिल्ला हो, 8 जिल्लामा जुन हामीले हजारौं हजारौं जनताको अगाडि एकता सन्देश सभा गर्यौं, त्यहाँ सैकडौं काङ्ग्रेसका कार्यकर्ताले, नेताले, एमालेका सैकडौं कार्यकर्ताले त्यो पार्टी छोडेका छन्, नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेका छन्। किन गर्यो भने त यी शेरबहादुरजी र केपी ओलीजीको यस्तो मती बुद्धि देखेर छोडेका रहेछ।